नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब।
साथीहरू, आजको भिडियोमा हामी तपाईहरूलाई दुईवटा नेपाली बजेट लोकप्रिय बजेट इलेक्ट्रिक कारहरू भन्दा पनि हुन्छ र 20 लाखभन्दा कममा एकदमै चलेका र नेपालीहरूले मन पराइरहनु भएका गाडीहरूको बारेमा कुरा गर्न जाँदैछौँ। र यी दुईवटै गाडीहरू इभी रहेका छन् र यी गाडीहरू रहेका छन् एमजी कमेट इभी र BAW E7 Pro। अब हुन त हामीले 20 लाखभन्दा कममा पेट्रोल गाडीहरू, डिजेल गाडीहरू पनि पाउनेछौँ, तर पेट्रोल गाडी र डिजेल गाडी हेर्ने हो भने यो सेगमेन्टमा निकै नै भ्याल्यु फर मनी नहुने हामीले देखेका छौँ, किनभने पेट्रोलको भाउ कहिले के हुन्छ कहिले कस्तो हुन्छ थाहा छँदैछ। हुन त विद्युतमा पनि नेपाल सरकारले कर थपिदिएको छ, त्यही पनि कर थपे पनि अहिले पनि हेर्ने हो भने चाहिँ भ्याल्यु फर मनी र देशको लागि राम्रो हुने चाहिँ अझै पनि इलेक्ट्रिक गाडीहरू नै, विद्युतीय गाडीहरू नै भएका कारणले गर्दाखेरि र भ्याल्यु फर मनी हेर्दाखेरि पनि सबैभन्दा राम्रो विद्युतीय गाडीहरू नै भएका कारण र नेपालमा अहिले लोकप्रिय पनि विद्युतीय गाडीहरू भइरहेका कारणले गर्दाखेरि एमजी कमेट इभी र BAW E7 Pro बारेमा विस्तृत तुलना गर्दैछौँ। र यदि तपाईँ 20 लाख रुपियाँभन्दा कम बजेटमा एउटा सानो, किफायती र दैनिक प्रयोगका लागि उपयुक्त इभी खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न अनुरोध गर्दछु। सबैभन्दा तुलना गरौँ पहिले मूल्यबाट। नेपालमा एमजी कमेट इभीको मूल्य करिब 18,75,000 रुपियाँ रहेको छ भने BAW E7 Pro मूल्य करिब 19,99,000 रुपियाँ छ। अर्थात् हेर्ने हो भने BAW E7 Pro मूल्य लगभग लगभग 1,15,000 रुपियाँले बढी पर्छ। यो भने हामीले आधिकारिक वेबसाइटबाट लिएका हौँ र कहिलेकाहीँ मूल्यमा तलमाथि पनि पर्न सक्छ, किनभने कहिले अफर चलिरहेका हुन्छ, कहिले स्टक भइरहेका हुन्छन्। त्यही कारणले गर्दाखेरि अहिले हामीले पाएको मूल्य चाहिँ यही हो र दिमागमा पनि हजुरहरूले यही सोच किन्ने हुनुहुन्छ भने यही सोचेर जानुहोला। र अब हामीले जहिले पनि भनिरहेका हुन्छौँ कि कहिलेकाहीँ डिस्काउन्ट चलिरहेको हुन्छ, अफर चलिरहेको हुन्छ र डिस्काउन्ट लिने क्रेताहरूमा पनि फरक पर्छ, विक्रेतासँग कसरी डिस्काउन्ट लिने र कसरी के गर्ने भनेर। अब भने अर्को महत्त्वपूर्ण कुरा जुन इभी गाडीको रहेको छ, ब्याट्री र मोटरको कुरा गरौँ। एमजी कमेट इभीमा 17.3, 17.3 किलोवाट आवरको लिथियम आयन ब्याट्री दिएको छ। यसमा भने 31.3, 31.3 kilowatt permanent magnet synchronous motor रहेको छ, जसले 110 एनएम टर्क उत्पादन गर्दछ। र त्यस्तै BAW E7 प्रोमा भने ठुलो 22.29, 22.29 किलोवाट आवरको लिथियम आइरन फस्फेट अर्थात् LFP battery प्रयोग गरिएको छ र यसमा भने 30 kilowatt, 30 kilowatt PMSM permanent magnet synchronous motor रहेको छ, जसले 80 एनएम टर्क उत्पादन गर्दछ। त्यस्तै यी दुई बीच हामीले मोटरको तुलना गर्ने हो भने 30 र 31 लगभग बराबर रहेको छ, तर टर्क भने चाहिँ एमजी कमेट इभीमा 110 एनएम रहेको छ र BAW E7 प्रोमा भने 80 एनएमको मात्र रहेको छ। 30 एनएमको टर्क बढी एमजी कमेटमा रहेको छ। र त्यस्तै हामीले ब्याट्रीको कुरा गर्नुपर्दाखेरि पनि ब्याट्री पनि लगभग लगभग एमजी कमेटमा भने 5 किलोवाट आवरको कम ब्याट्री दिएको छ र E7 प्रोमा भने 5 बढी, एमजी कमेटभन्दा बढी 5 किलोवाट आवरको बढी ब्याट्री रहेको छ। र त्यस्तै अब हामीले यसलाई कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले मजाले देख्न सक्छौँ मोटर लगभग लगभग समान छ। ब्याट्रीमा भने E7 Pro बढी रहेको छ, ठुलो देखिएको छ भने टर्कमा भने एमजी कमेट इभी राम्रो देखिएको छ। त्यस्तै रेन्जको पनि कुरा गरौँ, सबैभन्दा महत्त्वपूर्ण त रेन्ज पनि हो। एमजी कमेट इभीको कम्पनीले दाबी गरेको रेन्ज भने 230 किलोमिटर हो। नेपालका सडक, ट्राफिक र मौसमलाई हेर्दा वास्तविक रूपमा भने करिब 160देखि 190 किलोमिटर सजिलै प्राप्त गर्न सकिन्छ भन्ने हामीले अनुमान गरेका छौँ र धेरै मान्छेले यति पनि दिइरहेको छ पनि भनिरहनु भएको छ। त्यस्तै BAW E7 प्रोको क्लेम्ड रेन्ज भने 260 किलोमिटर रहेको छ। नेपालमा सामान्य प्रयोग गर्दा यसको वास्तविक रेन्ज भने 180देखि 220 किलोमिटरसम्म पुग्न सक्छ। त्यसैले लामो रेन्ज चाहने प्रयोगकर्ताका लागि पनि BAW E7 Pro केही अगाडि देखिन्छ। झनै झनै हामीले देख्न सक्छौँ 30 किलोमिटरको फरक आइरहेको छ, किनभने ब्याट्री पनि लगभग लगभग 5 किलोवाट आवर बढी भएका कारणले गर्दाखेरि र दुइटैको वेट डिस्ट्रिब्युसन र धेरै कुराले गर्दाखेरि पनि फरक पर्ने भएका कारणले रेन्जमा तपाईँ जानुहुन्छ भने चाहिँ E7 pro अगाडि देखिन्छ। हुन त हामी इभी किन्दाखेरि धेरै जस्तो रेन्ज, ब्याट्री, मोटर हेर्छौँ, तर अर्को एउटा कुरा हामीले जानकारी लिनुपर्ने, विशेष ध्यान दिनुपर्ने कुरा चार्जिङतर्फ पनि हो। र चार्जिङ गर्दा कति किलो वाटसम्म सपोर्ट गर्छ, कति फास्ट छ, स्लो चार्जमा पनि कति किलो वाटसम्म चार्जिङ गर्छ र घरमा चार्ज गर्न मिल्छ मिल्दैन, कतिसम्मको एम्पायरमा चार्ज गर्न मिल्छ घरमा, त्यस्ता कुराहरू पनि हामीले जानकारी लिनुपर्छ। र त्यसैको कुरा गर्नुपर्दाखेरि एमजी कमेट इभीमा भने केवल एसी चार्जिङ मात्र उपलब्ध छ र घरको चार्जबाट फुल चार्ज हुन करिब 7 घन्टा लाग्दछ। तर BAW E7 प्रोमा भने एसी चार्जिङसँगै डिसी फास्ट चार्जिङ पनि उपलब्ध छ। डिसी चार्जर प्रयोग गर्दा 30%देखि 80%सम्म चार्ज हुन करिब 35 मिनट मात्र लाग्छ। यो बिएडब्लुको ठुलो फाइदा हो। र हामीले बारम्बार भनिरहेका छौँ कि चार्जिङको पनि हामीले धेरै विशेष ध्यान दिनुपर्छ। र किनभने अब यो चार्जिङले गर्दाखेरि फास्ट चार्ज नहुनुको कारणले गर्दाखेरि हामीले यदि काठमाडौँ बाहिर जाँदैछौँ अथवा कतै जाँदैछौँ भनेदेखि चाहिँ BAW E7 pro धेरै नै फाइदाजनक हुने गर्दछ। किनभने फास्ट चार्जिङ भएपछि हामी लामो यात्रा गर्दाखेरि फास्ट चार्जिङ भएको ठाउँमा केही समय आफ्नो समय बिताउँदाखेरि फेरि चार्ज गरेर गाडी कुदाउन सकिन्छ। तर एमजी कमेट इभीमा भने चाहिँ काठमाडौँ वरिपरि अथवा कुनै सहर विशेष वरिपरिको लागि मात्र हुनेछ। र केही यदि तपाईँ अन्त कतै सहरबाट बाहिर अथवा अन्त कतै जाँदै हुनुहुन्छ भने रात बस्दाखेरिको र राति स्लो चार्ज गर्नेको उपलब्धता हुनुपर्ने पनि हामी पुष्ट्याउन चाहन्छौँ। अब भने कुरा गरौँ साइज र डाइमेन्सनको। एमजी कमेट इभीको लम्बाइ 2974 एमएम रहेको छ, चौडाइ 1505 एमएम रहेको छ र उचाइ 2640 एमएम रहेको छ। त्यस्तै यसको व्हिल बेस भने 2010 एमएम रहेको छ र ग्राउन्ड क्लियरेन्स भने 165 एमएम रहेको छ। त्यस्तै BAW E7 प्रोको लम्बाइ 3475 एमएम रहेको छ, चौडाइ 1585 एमएम रहेको छ, उचाइ 1575 एमएम रहेको छ, व्हिल बेस 2240 एमएम रहेको छ र ग्राउन्ड क्लियरेन्स भने 160 एमएम रहेको छ। अब त्यस्तै अब हामी यहाँ गाडी देख्न सक्छौँ कि लम्बाइमा BAW E7 pro लगभग लगभग 500 एमएमले लामो छ। चौडो भने दुइटैको उस्तै उस्तै रहेको छ, तर अझै पनि BAW E7 प्रोमा 80 एमएम बढी रहेको छ। उचाइ भने एमजी कमेट इभीको झनै झनै 100 नै एमएम अग्लो रहेको छ भने यसको व्हिल बेसको हामीले तुलना गर्ने हो भने BAW E7 प्रोमा लगभग लगभग 230 एमएम लामो व्हिल बेस रहेको छ। र त्यसको मतलब भित्रको क्याबिन स्पेस पनि हामीले हेर्ने हो भने BAW E7 प्रोमा अलिकति बढी हुन सक्ने हामीले अनुमान गरेका छौँ। तर ग्राउन्ड क्लियरेन्समा भने चाहिँ केही मात्रामा जम्मा 5 एमएमको मात्रै फरक रहेको छ र 5 एमएम अग्लो ग्राउन्ड क्लियरेन्स हामीले एमजी कमेट इभीमा पाउनेछौँ। कमेट इभीमा करिब 350 लिटरसम्मको बुट स्पेस उपलब्ध छ, जुन यस वर्गका लागि निकै राम्रो मागिन्छ। BAW E7 प्रोमा भने 150 लिटरसम्मको मात्रै बुट स्पेस उपलब्ध छ। यदि तपाईँ धेरै सामान बोकेर यात्रा गर्नुहुन्छ भने एमजी कमेट यहाँ स्पष्ट रूपमा अगाडि देखिन्छ, तर लामो यात्रा गर्दाखेरि एमजी कमेट इभीमा चार्जिङको अलिकति बेफाइदा हुनसक्छ र बिएडब्लुमा भने चार्जिङको फाइदा भए पनि स्पेसको चाहिँ बेफाइदा हामी यहाँ देख्न सक्छौँ। त्यस्तै अब फिचर्सहरूको कुरा गर्नुपर्दा एमजी कमेट इभीमा 10.25 इन्चका डुअल स्क्रिन रहेको छ, वायरलेस एन्ड्रोइड अटो र Apple CarPlay, LED lighting, reverse camera, TPMS tyre pressure monitoring system, जुनमा चाहिँ टायरमा हावा कम भयो अथवा बढी भयो भने देखाउने त्यो रहेको छ, ABS with EBD, dual airbag, keyless entry, power windows, digital instrument cluster लगायतका आधुनिक फिचरहरू उपलब्ध छन्। त्यस्तै BAW E7 प्रोमा पनि ABS, EBD, dual airbags, tyre pressure monitoring system, hill start assist, power windows, EPS steering, central locking लगायतका आवश्यक सुरक्षा र कम्फर्ट फिचर दिएका छन्। र त्यस्तै ड्राइभिङ अनुभवको कुरा गर्नुपर्दा एमजी कमेट इभी निकै सानो भएकाले काठमाडौँ जस्तो भिडभाड भएको सहरमा चलाउन र पार्किङ गर्न अत्यन्त सजिलो हुन्छ। यसको 110 एनएम टर्कका कारण सुरुवाती एक्सेलरेसन पनि राम्रो महसुस हुन्छ।
धेरै प्रयोगकर्ताले जसले चाहिँ एमजी कमेट चलाइरहनु भएको छ, उहाँहरूको अनुसार यसलाई उत्कृष्ट सिटी कार मानेको देखिन्छ। त्यस्तै BAW E7 प्रोको ठुलो व्हिल बेस, ठुलो ब्याट्री र डिसी फास्ट चार्जिङले यसलाई दैनिक सिटी प्रयोगसँगै कहिलेकाहीँ लामो यात्राका लागि पनि केही बढी उपयुक्त बनाउँछ। यदि तपाईँको प्राथमिकता काठमाडौँ वा अन्य सहरभित्र दैनिक अफिस, बजार र पारिवारिक छोटो दूरीको यात्रा भने एमजी कमेट इभी उत्कृष्ट विकल्प हो। यसको कम्प्याक्ट साइज, आकर्षक इन्टेरियर, बढी टर्क र ठुलो बुट स्पेसले यसलाई उत्कृष्ट सिटी इभी बनाउँछ। तर यदि तपाईँलाई अझ ठुलो केबिन, लामो रेन्ज, एलएफपी ब्याट्री र डिसी फास्ट चार्जिङ चाहिन्छ भने BAW E7 pro राम्रो छनौट बन्न सक्छ। मूल्य थोरै बढी भए पनि यसले ब्याट्री रेन्ज र चार्जिङमा अतिरिक्त सुविधा दिएको छ। यदि हाम्रो पनि व्यक्तिगत छनौट भन्नुपर्दा सहर केन्द्रित प्रयोगका लागि एमजी कमेट इभी रोज्नु राम्रो हो र लामो रेन्ज र भविष्यलाई ध्यानमा राख्ने हो भने BAW E7 pro व्यावहारिक विकल्प देखिन्छ। तर एमजीको ब्रान्डले पनि अलिकति राम्रो खेलेको छ, किनभने BAW brand नेपालमा अब सर्भिसिङ कस्तो छ, के छ, कस्तो छ थाहा छैन, तर एमजी भनेको चाहिँ नेपालमा अलिकति चलेको ब्रान्ड भएका कारणले गर्दाखेरि धेरै मान्छेको रोजाइमा एमजी पनि पर्न सक्छ। र हामीले कुनै गाडी किन्दैछौँ भने हामीले लगभग लगभग त्यसको सर्भिसिङ कस्तो छ र त्यसको ब्रान्ड भ्यालु कस्तो छ त्यो पनि बुझ्न जरुरी छ। र यसै गरी तपाईँको रोजाइ कुन हो, एमजी कमेट इभी हो कि E7 pro हो, त्यो पनि हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। र यसरी नै साथीहरू, हामी सधैँ चाहिँ भिडियोमा भनेको जस्तै तपाईँहरू यदि कुनै गाडी किन्दै हुनुहुन्छ भने पक्कै पनि सोरुममा गएर एकपल्ट टेस्ट ड्राइभ लिनुहोस् र हुन्छ भने एकपल्ट अनुरोध गरेर सोरुमको मान्छेहरूलाई अनुरोध गरेर सेल्सम्यानहरूलाई अनुरोध गरेर एकपल्ट आफ्नो घरसम्म ल्याउने अथवा अफिससम्म लग्ने व्यवस्था पनि मिलाउन गर्नुहोस् कि आफै चलाएर जानुहोस्। तपाईँलाई चलाउन सजिलो छ कि छैन र तपाईँको अफिस जाँदाखेरिको बाटो, पार्किङहरू अथवा तपाईँको घरमा जाँदाखेरिको बाटो अथवा तपाईँको घरमा जाँदाखेरिको पार्किङको अवस्थामा तपाईँले किन्न लाग्नुभएको गाडी ठिक छ कि छैन त्यो बुझेर र आफ्नो घाँटी हेरेर हाड निल्दै राम्रो गाडीमा आफ्नो लाखौँ लगानी गर्नुहोस् र गर्नुहुन पनि अनुरोध गर्दछौँ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोस्।
लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला।
नेपाल र नेपालीको भलो होस्। जय नेपाल।